मधेस प्रदेशलाई आफ्नो मुख्य आधारभूमि मान्दै आएका मधेसवादी दलहरू यसपटक प्रतिनिधि सभा निर्वाचनमा मधेसबाटै बढारिएका छन्। प्रदेशका 32वटै निर्वाचन क्षेत्रको मत परिणाम आउँदा मधेसवादी दलका शीर्ष नेताहरू कसैले पनि चुनाव जित्न सकेनन्। देशका अन्य स्थानमा जस्तै मधेसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले वर्चस्व कायम गरेको छ। धनुषा निर्वाचन क्षेत्र नम्बर 1मा रासपाको प्रतिनिधिको उम्मेदवारी खारेज हुँदा समेत रासपाको मत अन्य प्रतिनिधिको भन्दा 13,000 बढी आएको छ। रासपाको उम्मेद्वार खारेज भएका कारण धनुषा 1मा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार मातृका प्रसाद यादव निर्वाचित भएका छन्। मधेस प्रदेशका 32 मध्ये 30वटा निर्वाचन क्षेत्रमा रासपाका उम्मेद्वारले अन्य दलका प्रतिनिधिहरूलाई छेउमै पर्न नसक्ने गरी पराजित गरिदिएका छन्। काङ्ग्रेसले मधेसमा एक सिट जितेको छ। रौतहट 2मा काङ्ग्रेसका मोहम्मद फिरदोस आलम निर्वाचित भएका छन्। एमाले लगायत अन्य मधेसवादी दलहरू सबैको मधेसमा जमानत जफत हुने गरी पराजय भएको छ। मधेसमा निकै प्रभावशाली मानिने जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव नै सप्तरी 3मा रासपाका उम्मेद्वार अमरकान्त चौधरीसँग दोब्बरभन्दा बढी मतले पराजित भएका छन्। त्यसैगरी जसपाकै नेता शरद सिंह भण्डारी महोत्तरी 2बाट रासपाका उम्मेद्वार दीपक कुमार शाहसँग 12,500 भन्दा बढी मतान्तरले पराजित भएका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउत सप्तरी 2बाट रासपाका उम्मेद्वारभन्दा तेब्बर मतान्तरले तेस्रो स्थानमा पुगेर पराजित भएका छन्। उनका दाजु तथा जनमतका उपाध्यक्ष जयकान्त राउतले पनि सप्तरी 1बाट लज्जास्पद हार बेहोरेका छन्। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतो समेत सर्लाही 2बाट लज्जास्पद तरिकाले पराजित भएका छन्। मधेसबाट मत बटुल्ने मनसायले सर्लाही 4 चुनाव लड्न पुगेका गगन थापा रासोपाका अमरेश कुमार सिंहसँग नराम्ररी पछारिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ पनि सर्लाही 3बाट नराम्ररी पराजित भएका छन्। नरेन्द्र शाह कलवारले 46,090 मत पाउँदा दोस्रो भएका नारायण काजी श्रेष्ठको 13,033 मत आएको छ। नेकपाका सहसंयोजक रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि रौतहट 1मा चौथोमा पुगेर रासपाका उम्मेद्वारसँग पराजित भएका छन्। उनको पनि लज्जास्पद हार भएको छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाह पनि रौतहट 3बाट नराम्ररी पराजित भएका छन्। महोत्तरी 1बाट गिरिराज मणि पोखरेल पनि पराजित भएका छन्। मधेसमा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको प्रभावका कारण रासपाको पक्षमा मधेसको आधाभन्दा बढी मत खसेको आकलन गर्न सकिन्छ। लामो समयदेखि मधेसको राजनीतिमा प्रभाव राखेका मधेसवादी दलहरूको अस्तित्व नै रासपाको बालेन बेगले समाप्त पारिदिएको छ। मधेसको राजनीतिमा 2064को मधेस आन्दोलनको जगमा उनीहरूले आफ्नो जनमत बलियो बनाएका थिए। त्यही जनमतका आधारमा मधेस प्रदेशमा वर्चस्व राख्दै आएका मधेस केन्द्रित जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, जनमत पार्टी र नेकपा एमाले समेत अहिलेको प्रतिनिधि सभा निर्वाचनमा मधेसमा शून्यमा झरेका छन्।